बाबाजीको कुटी साथै यो खोटाङको सबैभन्दा टप हाईको चिसो पानी खाएर चाहिँ नि काठमाडौँ आएर बढाएर प्यास मेटाइयो। यो एकदम हाई गेज भएको पिउनको लागि एकदमै शुद्ध पानी यहाँको। यता बाबाजीको मन्दिर छ, बाबाजीको कुटीमा बाबाजीको बुट्टी पनि पाइन्छ।
बाबाजीको कुटीमा खोज्नु गइँदैछ बुटी चाहिँ नि। ल
यो चाहिँ खोटाङ रुपाकोटको बाबाजीको कुटीमा म तपाईँहरूलाई सग्लै बुट्टीको बोटै देखाइदिन्छु। सिस्नु, यसको यो फुल खाँदा एकदमै स्वास्थ्यको लागि राम्रो।
भाङ्रे जाऊ,
यो यति उपयुक्त चाहिँ नि सिस्नु हो। यो पछाडि मरिसकेपछि यसको छाला उधारेर तपाईँ कपडा, जुत्ता, चप्पल, कोट, ज्याकेट जे पनि बनाउन सक्नुहुन्छ। भाङ्रा, भाङ्रा भनेको यही हो, भाङ्रे सिस्नु। भाङ्रे सिस्नुबाट तयारी हुने कपडालाई भाङ्रा भनिन्छ। यसको यो चाहिँ नि यसलाई यो टिपेर लगेर यस्तो गरेर मारेर यो घेरा घेरा झिकेर दलेर खाने हो सिस्नो। यो मरिसकेपछि यसको बोक्रा काम लाग्छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ यो खोटाङमा कति छन् भनेर।
यसलाई भन्छ भाङ्रा।
भाङ्रा यो जादुमय एकदमै चमत्कार जस्तै सफा छ, हेर्नुहोस् क्लिन।
सफा छ।
यो चाहिँ नि एउटा पात पनि छैन। यो चाहिँ बाबाजीको कृपाले गर्दा मैले चाहिँ जुत्ता लगाएको छु, त्यही भएर भित्र छिर्न सक्दिनँ। एकदमै क्लिन क्लिन नेट क्लिन। तपाईँहरू यसो क्यामेरा घुमाएर देखाउन सक्नुहुन्छ। यो एकदमै चाहिँ नि यहाँको भनाइ छ कि यहाँ चाहिँ कहिले पनि एउटा पनि पात हुँदैन। यो चाहिँ जहिले यतिकै सफा हुन्छ। यो चाहिँ बाबाजीकै कारण। ल हेर्नुहोस् है, यस्तो जङ्गलमा एउटा पात पनि छैन। बाबाजीको कुटी। अब बाबाजीको कुटीको साथै म बाबाजीको बुट्टी पनि तपाईँहरूलाई देखाउन गइरहेको होइन। बाबाजीको कुटी चाहिँ होइन, बाबाजीको घन्टा चाहिँ कुन चाहिँले ड्याममै फुटाइदिएछ। अब हेर्नुहोस्, यो घन्टा फुटेको चाहिँ यता राखिदिइराखेको छन्। यो चाहिँ लगभग 2 किलो 3 किलो रहेछ। अब यो पनि कसले भन्नुहुन्छ भने अस्मिता तामाङले चाहिँ नि दिनुभएको रहेछ। अस्मिता तामाङ गोमा होला, गोमा तामाङ, बिजेना तामाङ, कर्म तामाङ मिलेर यो घन्टी लगाएको रहेछन्। कुन चाहिँ फटाएर ट्याङ्ग्रे नै फुटाइदिएछ।
यो चाहिँ बाबाजीको घन्टा फुटाइदियो।
यो बाबाजीको बुटी पनि यहाँनिर तपाईँहरूको लागि तयारी हुँदैछ। हेर्नुहोस्
अघिदेखि बुटी बुटी भन्दाखेरि तपाईँहरूले अनार त सोच्नुभयो होला, तर बुटी पनि यो है फेरि।
बाबाजीको बुटी यो चाहिँ नि केही महिनामा तयारी भइहाल्छ। तपाईँहरू आएर अलिअलि चाहिँ नि प्रसाद लिन सक्नुहुन्छ। हेर्नुहोस् है, ल बाबाजीको बुटी हो।
बाबाजीको कुटी यो बुटी चाहिँ नि। यता चाहिँ के हजुर?
यता चाहिँ यो चाहिँ नि पहिले यसो पिकनिक खाने, अनि यो चाहिँ नि कतै पहिले चाहिँ यहाँ धर्मशालाहरू थिएन, अहिले चाहिँ प्रशस्तै बनाएको छ। यो चाहिँ सुत्ने ठाउँ हो यहाँनिर। हेर्नुहोस् है, पिकनिक सिकनिक खान आउँदा